वासीको याद आइरहेको छ। त कुनै पनि तरिकाले म वृन्दावनवासीलाई मेरो तर्फबाट सन्देश पठाउन चाहन्छु भनिरहँदा, हे प्रभु हजुर त जगतको मालिक हुनुहुन्छ, साक्षात् श्रीहरि हुनुहुन्छ, भगवान हुनुहुन्छ, तर पनि त्यो वृन्दावनका अज्ञानी गोपिनीहरूलाई, ती गाई गोठालाहरूलाई याद गरेर बसिरहनु भएको छ। प्रभु कसरी चल्छ हजुरको भन्दा, हे उद्धव ती गोपिनीहरूलाई तिमीले अज्ञानी नभन, ती गोपिनीहरूले मलाई गर्ने प्रेम र ती गोपिनीहरूको मुखबाट मेरो नाममा निस्किने प्रत्येक वाणी तिमीले पढेको वेद सरह छ। गोपिनीहरूको मुखबाट निस्केका वाणीहरू वेद वाणी हुन्। त तिमीले मेरा गोपिनीहरूलाई अज्ञानी नभन, बरु जाऊ गोपिनीहरूलाई मेरो सन्देश लगेर सुनाइदेऊ भनेर भगवानले आज उद्धवजीलाई वृन्दावन धामतर्फ पठाउनु भएको सुन्दर प्रसङ्ग हामीले हिजोको दिनमा श्रवण गरेका थियौँ। उद्धवजीलाई ज्ञानको मद छ, यानि कि अहङ्कार छ। म ज्ञानी छु, म पढे लेखेको छु, मैले शास्त्र अध्ययन गरेको छु, मैले वेद अध्ययन गरेको छु, त मेरो अगाडि कोही पनि केही पनि होइन भन्ने छ। तर उद्धवजीको हृदयमा प्रेम भन्ने कुरा छैन। आज भगवानले गोपिनीहरूसँग भेटाउनुको एउटै उद्देश्य के छ भने उद्धवजीमा भएको त्यो ज्ञानको मदलाई हटाएर, ज्ञानको अहङ्कारलाई हटाएर भगवानप्रतिको भक्ति र प्रेमलाई स्थापित गर्नु। सुन्दर तरिकाले कथा अगाडि बढ्नेछ। यहाँहरू सबैजना भगवानका यी सुन्दर लीलाहरू श्रवण गर्नको लागि तयार हुनुहुन्छ। आउनुहोस्, एउटा मिठो भजन हाम्रो कलाकारज्यूहरूले सुन्दर भजन यहाँहरूको माझ प्रस्तुत गर्नुहुनेछ। त्यसपछि उद्धवजीको गोपिनीहरूसँगको भेट कस्तो रह्यो त हामी बडो आनन्दसँग श्रवण गर्नेछौँ।
जे
कृष्ण कन्हैया लालको एकचोटि सबैले प्रेमसँग भनौँ राधे राधे। आज राधा रानीको दिव्य दिव्य प्रसङ्गहरू अगाडि बढ्नेछन्, यहाँहरू तयार रहनुहोला।
जे एफबाटै गौरी शङ्कर भगवानको अलि मजाले है, हरिहर भगवानको
जय हो।
हरि शिवको दर्शन नगरी भइन, शिवको दर्शन नगरी भइन, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे शिवको दर्शन नगरी भइन, हे शिवको दर्शन नगरी भइन, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई हो।
सबैजना उठ्नु पर्ला जस्तो छ भजन सुन्दा त। उठाउँ त एकपटक भोले बाबाको नाममा सबैजना उठौँ उठौँ, सबैजना उठौँ, अल्छी नबनौँ हजुर।
हे दान पुण्य गरी भज्दैमा हरि, दान पुण्य गरी भज्दैमा हरि, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दान पुण्य गरी भज्दैमा हरि, दान पुण्य गरी भज्दैमा हरि, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हरि दर्शन शिवलाई लाई दर्शन शिवलाई।
सबैको हात माथि।
आहा जय हो। शम्भो। हे सर्पको माला बाघको छाला, सर्पको माला बाघको छाला, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे दर्शन शिवलाई लाई दर्शन शिवलाई, हे सर्पको माला बाघको छाला, सर्पको माला कैलाशमा बस्ने विभूति घस्ने दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई। कैलाशमा बस्ने विभूति घस्ने कैलाशमा बस्ने विभूति घस्ने दर्शन शिवलाई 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 दर्शन शिवलाई। शिवको दर्शन नगरी भइन, शिवको दर्शन नगरी भइन, दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई दर्शन शिवलाई हरि दर्शन शिवलाई दर्शन शिवलाई हरि दर्शन शिवलाई दर्शन शिवलाई हरि दर्शन शिवलाई दर्शन शिवलाई।
देवादिदेव महादेवको,
जय हो,
उमा महेश्वर भगवानको, पाशुपत पुण्य भूमिको।
जय जय हो।
यसै यज्ञको बीचमा मेरो अत्यन्त आदरणीय मातेश्वरी निर्मला लम्सालज्यू यो यज्ञमा हेटौँडादेखिबाट पाल्नु भएको छ। मलाई सत्प्रेरणा कुरेर बस्ने कि आज कृष्ण आउनेछ, आज गयो कृष्ण आएनन्, भोलिपल्ट भयो फेरि बाटो हेरेर बस्नुहुन्छ कि भोलि कृष्ण, आज कृष्ण आउनेछ, आज पनि गयो भोलि भयो, त्यो दिन पनि कृष्ण छैनन्। त कहीँ वर्णन गरिएको छ कि नन्द बाबाको गोठमा लाखौं गाई थिए। कृष्णको प्रतीक्षामा, कृष्णसँगको बिछोडमा प्रत्येक दिन एउटा गाईले प्राण त्याग्ने गर्थे अरे। रथको धुलो उड्न थाल्यो, सारा वृन्दावनवासीहरू चोकमा जम्मा भएका छन्। अरे ऊ रथको धुलो उड्यो, हाम्रो कृष्ण आयो। एकैछिनपछि रथको ध्वजा देखिन थाल्छ, अरे हेर हाम्रो कृष्ण आयो। वृन्दावनमा आएर रथ रोकियो। अलि पर भएको एकजना सानो सखाले भन्नुहुन्छ, म जान्न त्यो कालेको अनुहार हेर्न। श्रीदामा भन्नुहुन्छ, अरे सखा के भनेको, म किन जाउँ, त्यसले हामीलाई सोधेर गएको थियो। कसैको घरमा माखन चोर्न जान परे हामी चाहिन्थ्यो, गाई चराउन जान परे हामी चाहिन्थ्यो, त्यसलाई वृन्दावन छोडेर मथुरा जान हामी चाहिएन, हामीलाई सोध्नु परेन। त्यसले मेरो अगाडि आएर पाउ परेर माफी नमागेसम्म मैले मेरो अनुहार देखाउनेवाला छैन त्यसलाई। हेर्नुहोस् त, एउटा सखाले, एउटा सखा भावले, एउटा भक्तले भगवानलाई लगाएको घुर्की। श्रीदामाको आँखा भरिन्छ, यसो रथतिर हेर्छन्, अरे रथ रोकियो, हाम्रो कृष्ण आए। श्रीदामा भन्नुहुन्छ, होइन हाम्रो कृष्ण आएको छैन यो रथमा। सबैजना दङ परेर श्रीदामाको मुखमा हेरे, किन? यदि यो रथमा हाम्रो कन्हैया थियो भने कतिखेर ओर्लेर आएर हामीलाई गला लागिसकेको हुन्थ्यो, हामीलाई अङ्कमाल गरिसकेको हुन्थ्यो। यति धेरै बेर लाग्दैन थियो हाम्रो कन्हैयालाई यो रथबाट उत्रेर हामी भाटाउँसम्म आउनलाई। पक्कै पनि यो रथमा हाम्रो कृष्ण छैन, हाम्रो कन्हैया छैन। सारा ब्रजवासीहरू फेरि उस्तै भावविह्वल। एकैछिन अगाडि रथ देख्दाखेरिको जुन खुसी थियो त्यो खुसी अब बाँकी रहेन। सारा ब्रजवासीहरू रुन थालेका छन्, कराउन थालेका छन्। उद्धवजी रथबाट ओर्लनुहुन्छ, ब्रजवासीहरूलाई सोध्नुहुन्छ, ए ब्रजवासी हो, ए वृन्दावनवासी हो, नन्द बाबाको महल जाने बाटो कता हो? ललिता विशाखा भन्छन्, ए यो भगवानको दूत, यो हाम्रो कन्हैयाको दूत, कन्हैयाले पठाएको, यसलाई हाम्रो के मतलब? कृष्णले हामीलाई भेट्न पठाएको होइन। ठिकै छ भनेर बाटो लागे सबैजना। श्रीरामाले अश्रुधारा बगाउँदै भन्छ, हजुरलाई नन्द बाबाको महल जानु छ, यो बग्दै आइरहेको नदी पछ्याउँदै पछ्याउँदै जानु, जहाँ मोल छ त्यहाँ नन्द बाबा र यशोदा माताको महल छ। अरे कस्तो बाटो बताएको यो, कस्तो खालको बाटो हो यो? श्रीरामा भन्नुहुन्छ, यो बाटो होइन, यो कुनै जलको नदी पनि होइन, यो यशोदा माताले तिम्रो सखा कृष्णको नाममा बगाएको आँसुको धारा हो यो।
यो नदी हुँदै जानु, जहाँ नदीको मूल भेट्नेछौँ त्यही नन्द बाबाको घर छ। उद्धव त्यसै गरी पुगे। नन्द बाबा यशोदा माता हुनुहुन्छ, बडो प्रेमसँग भित्र लिएर जानुभयो। पहिलो प्रश्न यशोदा माताको उद्धवलाई, पहिलो प्रश्न, हे उद्धव, मेरो कन्हैयाले माखन खान पाएको छ कि छैन? पहिलो प्रश्न। उद्धव भन्नुहुन्छ, हे मैया, जुन दिनबाट तपाईको काख छुटेर हजुरको कन्हैया मथुरा पुगेको छ, त्यो दिनबाट एक दिन पनि कन्हैयाले माखनमा हातसम्म लगाएको छैन। ऊ भन्छ, माखन त कहाँ पाइन्छ वृन्दावनमा, वृन्दावनको माखनको कुरै अर्कै छ, यहाँको माखनमा त कुनै पनि स्वाद छैन, म हात समेत लगाउँदिनँ। त वृन्दावनबाट जुन दिनबाट हजुरको कन्हैया गयो त्यो दिनदेखि उसले माखनमा हात समेत लगाएको छैन। यशोदा माता यसो यताउता गर्नुहुन्छ, नन्द बाबाको अनुहारमा हेर्नुहुन्छ, अरे नन्द बाबा, मेरो लाला गाई चराएर फर्केर आउने बेला भयो, उसलाई माखन मनपर्छ, म माखन मथ्न गएँ है भनेर जानुहुन्छ। उद्धव हेरेको हेरे, अरे नन्द बाबा के भन्दै हुनुहुन्छ यशोदा माता, उहाँको होस छैन, भर्खरै मलाई सोध्दै हुनुहुन्छ कि उद्धवले माखन खान्छ कि खाँदैन, उद्धव मेरो भगवानले मेरो कन्हैयाले माखन खान्छ कि खाँदैन, त अहिले भर्खर भन्नुहुन्छ कन्हैया गाई चराएर फर्केर आउँदैछ, माखन तयार गर्छु। के भयो यशोदा मातालाई? नन्द बाबा भन्नुहुन्छ, यशोदाले बेला बेलामा होस राख्दिनन्, उनले बिर्सिन्छन् कि कन्हैया हाम्रो पासमा अब छैन भन्ने कुरा यशोदाले बिर्सिन्छन् बेला बेलामा। नन्द बाबा हजुरले सम्झाउनु पर्छ नि यशोदा मातालाई कि अब कन्हैया हामीसँग छैन, ऊ त भगवान हो, हजुरले सम्झाउनु पर्दैन। नन्द बाबा भन्नुहुन्छ, यशोदा माताको प्राण किन आजसम्म जिउँदो छ थाहा छ उद्धव? यदि यशोदा माताले कृष्णले हामीलाई छोडेर गइसकेको छ भन्ने कुरा स्वीकार गरिन् भने यशोदाको प्राण उहिले गइसक्थ्यो, जीवित रहन्न थिइन्। बेला बेलामा बिर्सिन्छन्, कन्हैया हामीसँगै छ भन्ठान्छन्, त्यसकै भरमा त उसको प्राण बचेको छ, उनी जीवित छिन्। त्यसैले मैले सम्झाउनुको कुनै अर्थ छैन उद्धव। उद्धवले भन्छन्, नन्द बाबा कमसेकम हजुरले त बुझ्नुपर्छ किन यसरी रुँदै हुनुहुन्छ। कन्हैया अब हजुरको छोरा मात्र होइन नन्द बाबा, हजुर र यशोदा माताको छोरा मात्र होइन कन्हैया, ऊ त जगतपति हो, जगतको पिता हो, ऊ त भगवान हो। अब उसलाई हजुरले छोराको रूपमा हेर्न, छोराको रूपमा बुझ्न, छोराको रूपमा महसुस गर्न छोडिदिनुहोस्। ऊ अब परिवार चलाउनतिर लाग्दैन, ऊ त संसार चलाउन लागेको छ। हजुरले छोराको रूपमा नबुझिदिनुहोस् कन्हैयालाई नन्द बाबा, ऊ त भगवान हो। त नन्द बाबा भन्नुहुन्छ रुन्चे हाँसो देखाउँदै, हे उद्धव, तिमीले त अझै सजिलो बनाइदियो मलाई। उद्धव दङ्ग परेर हेर्नुहुन्छ जिज्ञासाको भावले नन्द बाबाको मुहारमा। त नन्द बाबा भन्नुहुन्छ, उद्धव तिमीले मलाई झन् सजिलो बनाइदियो, किन थाहा छ? अब त झन् मैले कन्हैयालाई कसरी बिर्सिनु, बिर्सनै परेन। शास्त्रमा लेखिएको छ कि भगवानलाई त कहिले पनि बिर्सनु हुँदैन, सधैँ याद गर्नुपर्छ। त अब झन् भन तिमी, म कन्हैयालाई कसरी बिर्सु, कसरी बिर्सु म कन्हैयालाई? उद्धवलाई लाग्यो मैले सम्झाएर यिनीहरू सम्झिनेवाला छैनन्। उद्धवलाई मन मनमा लाग्यो मैले सम्झाएर यिनीहरूले सम्झिनेवाला छैनन्, मेरो भाषा बुझ्दैनन् यिनीहरूले। वास्तवमै भक्तिको भाषा फरक छ हजुर। भक्तिको भाषा जो कोहीले बुझ्दैन। म बारम्बार भन्छु, सांसारिक कुरामा कुनै पनि कुराको प्रमाण भयो भने मात्रै विश्वास लाग्छ हामीलाई। तर एउटा कुरा भनौँ, भक्तिमा जब विश्वास हुन्छ अनि बल्ल प्रमाण भेटिन्छ। भक्तिमा कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रमाण दिँदैन। तपाईँले मलाई, मैले हजुरलाई प्रमाण दिन सक्दिनँ। भक्तिमा त्यो प्रमाण मसँग पनि छैन हजुरलाई दिनको लागि।
किन थाहा छ? किनभने भक्तिमा, अध्यात्ममा हामीलाई प्रमाण दिनको लागि भगवान स्वयं आउनुहुन्छ। उद्धवजी दङ्दास पर्नु भएको छ नन्द बाबा र यशोदा माताको हालत देखेर, नन्द महलको अवस्था देखेर उद्धवजी बडो भावमा हुनुहुन्छ, दङ्ग पर्नु भएको छ। कस्तो खालको प्रेम, कस्तो खालको सद्भाव, कस्तो खालको भक्ति, मैले बुझ्ने खालको कुरा यहाँ केही पनि छैन, अनि मैले बुझाउन सक्ने खालको कुरा पनि यहाँ केही छैन। कृष्ण कन्हैया लालको, भागवत भगवानको,
जय हो,
आजको आनन्दको।
जय हो।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राग, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राग, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊला। हे कृष्ण।
कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
जय हो, जय हो।
त भगवानको भक्तिलाई मान्छेले कसरी कसरी आफ्नो जीवनमा प्रयोग गर्छ, धेरै अनौठा अनौठा दृष्टान्तहरू छन्। त्यसमध्ये एउटा कुरा भन्छु हजुरहरूलाई म। एउटा भक्तले नयाँ घर बनाउनु भयो र उहाँको घर पूजा गर्ने बेलामा म वृन्दावनमा थिएँ, म यहाँ थिइनँ। त उहाँको एउटा इच्छा कि मैले एक दिन उहाँको घरमा गइदिउँ। म उहाँको घरमा गएँ एक दिन। बडो प्रेमले बोलाउनु भएको थियो कि नाइ भन्न सकिएन। त यहाँ हिजो एकजना भक्तले गुनासो गर्दै हुनुहुन्थ्यो मसँग, माताजी हजुरसँग चिनजान भयो भने मात्रै हजुरलाई भेट्न पाइने रहेछ, चिनजान भएन भने त भेट्न नपाइने रहेछ। त्यस्तो होइन, हजुरहरू आउनुहोस्, प्रत्येक दिन आरती।